हेलो गाइजहरू, गुड मर्निङ। यति बेला कति बज्यो? यति बेला जापानमा 12 बजेको छ, जापानको सेन्दाईमा। र आज चाहिँ मौसम एकदमै बिग्रेको रहेछ। किन धेरै सुत्यो भनेको आज पानी परिरहेको रहेछ बिहानैदेखि। लुगा सुकाउन उठ्दाखेरि थाहा भयो, बल्ल उठियो। आज अब कतै पनि घुम्न जाने प्लानहरू छैन। आज हुने गतिविधिहरू म तपाईँलाई देखाउने नै छु। हाम्रो होस्टेलबाट यस्तो देखिन्छ बाहिर चाहिँ। हामी तलतलै भएर पनि बिल्डिङहरू चाहिँ देखिएको छैन, छेलिएको छ। पानी परिरहेछ हौ, एकदमै चिसो भइरहेको छ। यहाँ सुकाएको छ लुगाहरू, उठाउनु पर्नेछ। मसँग बस्ने धानुक भाइ सुतिराखेको छ अहिले, उठेको छैन। धानुक भाइ, खाना पकाउँछु है त म। मेरो चाहिँ खाना पकाउने ड्युटी छ। भाइहरूले भाँडा धुन्छन्, सरसफाइ गर्छन्। लाइट नै छैन त यार, खै यहाँको रिमोट कहाँ गयो? किचन कस्तो छ? भात पकाउनुपर्छ, भात खानै पर्यो। भात नखाई बस्न सकिँदैन, नेपाली हौ। हाम्रो होस्टेल अगाडि चाहिँ यस्तो देखिन्छ। पानी परिरहेछ हौ। यहाँ हिजोदेखि कन्स्ट्रक्सन चलिरहेछ, रोड बनाइरहेछ, अनि जेब्रा क्रसिङहरू, लाइनहरू कोरिराखेको छ। चिसो। यी होस्टेलबाट निस्के केटाहरू काममा। यिनीहरू चाहिँ हामीभन्दा 9-10 महिना अगाडि आएको होला। सिनियरलाई चाहिँ सेन्पाई भनिँदो रहेछ। काममा जान्छन्, काम भएपछि मान्छेले मान्छेलाई भेट्दैन यहाँ, आफ्नै साथीहरू पनि भेट्न गाह्रो छ। होपफुल्ली अब चाँडै काम पाइन्छ होला। Hostel number, room number 202। हाम्रा नेपाली साथीहरू के गर्दैछन् त? यसो चियो चर्चा गर्न जानु पर्यो। यहाँ माथि चाहिँ 302 र 305मा छन् हाम्रा केटाहरू। 302 के गर्दैछन् केटाहरू?
हेलो।
के हो तिनजना बिहानै उठेको?
हबिबी।
कति बजे उठेको?
ठिक छ।
हामी भर्खर उठेको 12 बजे। चिन्नु नै भयो होला उहाँलाई, हिजोको भ्लगमा उहाँले लास्टै हँसाउनु भयो।
ए नभन न, यहाँ बोलिरहेको छु यहाँ।
हँ? कोसँग बोल्दै हुनुहुन्छ तपाईँ? भाउजू?
बुहारी?
बुहारी?
के छ दा? के छ दा? ठिक छ?
हेऱ्यो बिहान?
ए, चिन्ता किन गर्नु, हेरिहाल्छु नि यार, मैले हेर्नु छुटाउँछु दाइ।
ल, चाँडै उठेछ नि केटाहरू।
कहाँ चाँडै हेर्नु, 12 बजिसक्यो, फेरि चाँडै।
भर्खर उठेको?
अघि उठेर खानासाना खाइसक्यो।
खाना पनि खाइसकेको? म त भर्खर बनाउनु लागेको। म गएँ ल।
ए ल दाइ।
ल दाइ ल, अहिले आउँछु म तलतिर।
ल ल ल। अब अर्को रुमको अपडेट पनि देखाउन चाहन्छु म। 305मा के गर्दैछन् केटाहरू? 303, 305। ल, 305का केटाहरू पनि उठिसकेका रहेछन् हामीभन्दा अगाडि। ओ my God.
म त तलकै हो दाइ।
हँ?
म त तलकै।
तलकै भाइ हो। खाना खाइयो?
छैन, मासु बोइल गरेँ, अब एकछिनमा पकाउने दाइ।
हो? के तिमी त माथि नै खाने क्या खाना?
होइन, म तल खाने हो।
ल, म होइन, तल पकाउने अब।
ए ल ल, सुन्नु सुन्नु।
जस्ट अपडेट देखाउँदैछु म यहाँ केटा। ल, लाइक सेयर सब्सक्राइब हान्नु पर्यो है। हिजोको हेऱ्यो?
ग्रुपमा मैले आएकै छैन त्यहाँ ग्रुपमा हाल्नु न।
ग्रुपमा आइसकेको छ।
हो, मैले यसरी हेर्छु, त्यसो भए तिनजना।
ल ल ल, यस्तै छ साथीहरू, विदेश बसाई पानी परिरहेछ। अब बेलुका चाहिँ विङ्सहरू खाएपछि अब आज बिहान चाहिँ भेजिटेबल खाइन्छ। आलु भुजुरी बनाउँछु म नेपाली स्टाइलमा। यहाँभित्र छ आलु चाहिँ। यस्तै छ जीवन हाम्रो हुरी बतासरी। साथीहरू, आज पानी परेको दिन सुतेरै बिताउनु पर्यो भनेको। आज अब जबको लागि इन्टरभ्यूमा जानुपर्ने भयो कम्पनीमा, तर जब पाइन्छ भन्ने आशा छैन, किनभने भाषा छैन। तिनजनालाई सेलेक्ट गर्छ अरे। अब हामी 12जनामा को को पर्छ, को को भाग्यमानी साबित हुन्छ। अरू भाइहरू मजाले जापानिज भाषा बोल्न सक्छ, म चाहिँ सक्दिनँ। यी पनि ट्यालेन्टै हुन्। यिनले आज जब पाउने सम्भावना प्रबल छ है।
すみません、昨日の人もダメでしたね、多分。はい。1日には講座開くみたいですね。1日。学校が、ちょっと待ってください。学校कहिलेबाट तिमीहरू?
जब लगभग पक्का हुन लागेको छ हामी तिनजनाको चाहिँ। हप्तामा हप्तामा 3 वटा होइन त, तर 8 घन्टाको।
फुड प्याकिङमा 3 दिन। अनि बेलुका हाम्रो 10 बजीदेखि 5 बजे हो काम चाहिँ। अहिले हामीलाई यता एकजना दाइ रिसिभ गर्न आउँदै हुनुहुन्छ।
दाइको नाम के अरे?
हाम्रो विनोद दाइ।
विनोद चन्द।
दाइले चाहिँ हामीलाई यता जबको लागि गरेर हामी चाहिँ अहिले ठ्याक्कै यो सेन्दाईको थामासुकी भन्ने ठाउँमा त्यो जबको लागि आइरहेको हो। हामी यता अहिले वेटिङमा बसिरहेको हो।
Hotel premium green hills छेउमा हामी छौँ होइन।
hotel premium
मे 1 तारिक होइन,
1 तारिकबाट
जब अपोइन्टमेन्ट आजदेखि लिने हो। अनि अप्रिल मे 1बाट चाहिँ हामी काममा आउने हो।
विनोद दाईलाई बधाई छ है। यहाँ पुष्कर र हाम्रो गङ्गा भाइलाई बधाई छ।
ल, तपाईँलाई पनि बधाई छ है दाइ।
काम प्राप्त भइसकेपछि खुसी मुद्रामा साथीहरू।
दुई तला हामी जाने। दुई तला।
अविश्वर भाइ। मुगलान हेर जाँदैछु सानो रेलै छाडेर। अवि सरले 2-3 दिनमा यति मजाले साइकल हाँक्न थाल्नुभयो कि हाइवेमा पनि अब मजाले हाँक्न सक्नुहुन्छ। उहाँलाई के त्रास थियो कि अब ट्रेन स्टेसन अथवा बससम्म चाहिँ साइकल गएन भने 1 लाख मेरो 25,000 कसले कमाइदिन्छ भन्ने उहाँलाई निकै त्रास थियो। अब खुसी हुनुहुन्छ?
खुसी छु।
मैले भनेको थिएँ नि तपाईँलाई एक दिनमा सिक्नुहुन्छ।
अब तपाईँको म जापानिज केटीहरूलाई पनि पछाडि राख्न सक्छु।
राख्ने अरे, पट्याउनुहुन्छ 2-3 दिनमा।
भिडियो हेरेको हेऱ्यो नि तिमीले बिहान?
हेरेँ, हेरेँ।
ठिक छ नि होइन?
राम्रो लाग्यो।
केही भन नि त, सब्सक्राइब गर्नु पऱ्यो भन न।
Life for memory, also subscribe this.
Mask चाहिँ झिक न।
Memories for life, हाम्रो मेमोरीको लागि दाइले बनाउँदै हुनुहुन्छ, तपाईँ सब्सक्राइब गरिदिनु होला। हामी
आरिगातो गोजाइमास।
जापानमा रमाइलो गर्नेछु। अलिकति गोजाइमास।
पुनः घुमाउन थाले। यो होस्टेलको ग्राउन्ड चाहिँ अवि सरले कहिले भुल्नुहुन्न। 31,000को साइकल पो हो त, हाम्रोभन्दा महँगो हो।
भन्दा नि मान्छे आएपछि डराउने रहेछ।
यो अहिले हामीले राइड गऱ्यौँ नि, अघि यहीँ पनि खुट्टा टेक्दै टेक्दै हिँड्थेँ, अहिले फनाक फनाक घुमाउन थालिसकेँ। अविश्वर याम्फू। हाम्रै होस्टेल छेउमा एउटा राई टावर रहेछ यहाँनिर। राई चाहिँ बुझ्यो, अरू चाहिँ बुझिएन।
एकदम सजिलो।